लगाएर चाहिँ उहाँलाई स्वागत गरेर हाम्रो घर दैलो कार्यक्रम यहाँदेखि सुरु हुन्छ। त्यस कारणले अब ल सबैजना यहाँ आउनु होला।
धन्यवाद। आज हामी चुनाव प्रचार प्रसार त्यसगरी घर दैलो को क्रममा हामी कानेपोखरी गाउँपालिका वडा नम्बर 4 स्थित हाम्रो यो मिलनचोकमा उपस्थित भइसकेका छौँ र हाम्रा मोरङ जिल्ला क्षेत्र नम्बर 3 का उम्मेद्वार अमिर मगरज्यूबाट हाम्रो कानेपोखरी गाउँपालिका का अध्यक्ष श्री नवीन राईज्यूलाई खादा तथा मालाले सम्मान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जोरदार तालीका साथले सम्मान गरौँ। त्यसै गरी हाम्रो मोरङ जिल्ला क्षेत्र नम्बर 3 चुनाव प्रचार प्रसार विभागका अध्यक्ष संयोजक शिवकुमार राईज्यूलाई सम्मान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीलाई माया गरेर आफ्नो कर्मभूमिलाई छोडेर हाम्रो पार्टीलाई जिताउन भनेर र यो विदेशमा रहँदा पनि यो पार्टीप्रति माया गरेर अहिले यो पार्टीलाई जिताउन आउनुहुने हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 5 निवासी समाजसेवी ओमबहादुर गुरुङज्यूलाई खादा तथा सम्मान गरिदिनु हुन यहाँ आउन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। ओमबहादुर गुरुङ, जोरदार तालीले सम्मान गरौँ। लगाइदियो। सबैले जोरदार तालीका साथ सम्मान गरौँ। धन्यवाद।
लो यतापट्टि पनि
अब यसै गरी हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 4 का श्रम संस्कृति पार्टीका अध्यक्ष श्री भीमबहादुर लिम्बूज्यूलाई खादा तथा सम्मान लगाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अनि हामी सबैले हजुर अबको पालो रहेको छ हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 5 निवासी सचेत नागरिकका अध्यक्ष श्री आनन्द राईज्यूलाई खादा तथा सम्मान गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हुन्छ भयो भयो।
हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 5 श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय व्यक्तित्व धनबहादुर राईज्यूलाई पनि खादा तथा सम्मान। ल धन्यवाद।
यहाँहरू सबैले म जानकारी गराउँदछु। ल धन्यवाद छ, उहाँले धरती मातासँगको आशीर्वाद दिनुभएको छ। अब यसो भन्दै अब हामी जस्तो प्रकारले मैले अर्डर अफ मार्च बताएँ त्यसरी नै हजुरहरूले गाडी लगाइदिनु होला र हाम्रो भीम लिम्बूज्यूले गाइड गर्नुहुनेछ र जति जरुरत छ जहाँनिर उत्रिनु पर्नेछ त्यहाँनिर भीम लिम्बूज्यूले नै उतारेर त्यहाँ भोट माग्ने कार्यक्रम हुन्छ। नभएदेखि हामी अन्यथा यो गाडी बाइकबाट नै हामी रेली गर्नेछौँ। हस्, धन्यवाद छ।
आज मिति 2082 साल फागुन महिनाको 16 गते शनिबारका दिन हाम्रो श्रम संस्कृति पार्टी मोरङ क्षेत्र नम्बर 3 ले आज हाम्रो घर दैलो कार्यक्रम अन्तर्गत बयरबन बजार हुँदै मिलन चोक, नारायण चोक, त्यसै गरी सबैतिर घुमेर अहिले हामी
यता बर्बन बजार।
बयरबन बजारमा उपस्थित रहेका छौँ र बयरबनवासीहरूलाई हाम्रो मोरङ जिल्ला क्षेत्र नम्बर 3 का उम्मेद्वार अमिर मगरज्यूबाट सम्बोधन गर्नुहुने भएकोले दुई शब्द बोलिदिनु हुन हामी मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार अमिर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
सम्पूर्ण श्रमदाताहरू यहाँ तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो पार्टी श्री श्रम संस्कृति पार्टीले आसन्न निर्वाचन अन्तर्गत वडा नम्बर 4 र 6 को घर दैलो कार्यक्रमलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगी दाताहरूको, शुभचिन्तकहरूको यहाँ नामावली पढेर म सुनाउन गइरहेको छु। म क्रमशः नामावली पढेर सुनाउँदैछु। हजुरहरूले ताली बजाएर उहाँहरूलाई प्रोत्साहन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री मुगाधन राईज्यू, किराँत राई आयोगका कानेपोखरीका अध्यक्ष, उहाँले हामीलाई 10 कार्टन पानी र 1000 रुपियाँ पैसा सहयोग गर्नुभएको छ। यसै गरी श्री खम्बवीर राईज्यू, उहाँले 40 केजी हामीलाई चामल दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र श्री राकेश राईज्यू, उहाँले पनि हामीलाई 40 केजी चामल दिएर सहयोग गर्नुभएको छ। र यसै गरेर पञ्चबहादुर राईज्यू, उहाँले पनि हामीलाई 5 कार्टन पानी दिएर आज हामीलाई सहयोग गर्नुभएको छ। अलिक ताली पुगेन जस्तो लाग्यो। त्यसै गरी ऋतुमान परियारज्यू, उहाँले पनि हामीलाई 3 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी श्रीमती पुष्पा राई मगरज्यू, उहाँले पनि हामीलाई 5 कार्टुन 5 केजी दही दिएर सहयोग गर्नुभएको छ। यसै गरी श्रीमान ईश्वरमान राईज्यू, उहाँले हामीलाई 5 कार्टन पानी दिएर सहयोग गर्नुभएको छ। यसै गरी श्री राजन राईज्यू, उहाँले हामीलाई 10 केजी आलु दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी डम्बर बहादुर राईज्यू, उहाँले हामीलाई 5 केजी सोयाबिन दिएर सहयोग गर्नुभएको छ। अलिक ताली पुगेन। र त्यसै गरी शेरबहादुर लिम्बूज्यू, उहाँले हामीलाई रु 5500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर कानेपोखरी बङ्गुर व्यवसायी सङ्घबाट पनि हामीलाई रु 1400 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसै गरेर आदरणीय दाई श्री दिपेन्द्र राईज्यू, उहाँबाट पनि हामीलाई 5 कार्टुन पानी सहयोग गर्नुभएको छ। श्रीमती सिर्जना राईज्यू, उहाँले हामीलाई 5 कार्टुन पानी सहयोग गर्नुभएको छ। श्री पवन पौडेलज्यू, उहाँले हामीलाई 3 कार्टुन पानी सहयोग गर्नुभएको छ। र यहाँ अलिक रोचक कुरा आउँदैछ, नाम नखुलाउने शर्तमा वडा नम्बर 7बाट हाम्रो शुभचिन्तकले 5 कार्टन पानी सहयोग गर्नुभएको छ। र वडा नम्बर 3बाट शैलेन्द्र थक्लुङज्यूबाट पनि हामीलाई रु 1000 रुपियाँ बराबरीको दही सहयोग गर्नुभएको छ। त्यसै गरेर लक्ष्मण लिम्बूज्यू वडा नम्बर 7बाट उहाँले हामीलाई 1000 रुपियाँ बराबरीको दही सहयोग गर्नुभएको छ। त्यसै गरेर सूर्यबहादुर माझीज्यू, उहाँले पनि हामीलाई रु 500 बराबरीको दही सहयोग गर्नुभएको छ। त्यसै गरी श्री शिवकुमार राईज्यू, उहाँले हामीलाई नगद रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अर्को सहयोगदाता हुनुहुन्छ श्री कर्णबहादुर राईज्यू, उहाँले हामीलाई 2 कार्टन पानी दिएर सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगीदाताहरूलाई, हाम्रो शुभचिन्तकहरूलाई र यहाँ बिहानदेखि खटिनु हुने सम्पूर्ण चेलीबेटीहरूलाई र भाइहरूलाई हाम्रो जय श्रम जय संस्कृति भन्दै उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जय माटो, जय देश, जय श्रमदान, जय श्रम संस्कृति, जय मोरङ क्षेत्र नम्बर 3, जय कानेपोखरी, जय बिहिबारे, जय हर्क साङपाङ। भाषणले होइन, श्रमले मात्रै बन्छ देश। अनि काम नगरी भात त पाक्दैन, घर त चल्दैन भने देश चल्छ त? पक्कै पनि चल्दैन। यसर्थ धेरै भाषण होइन, श्रद्धेय श्रम पिताले पनि भन्नुहुन्छ, पहिला काम श्रम गरौँ, देशमा उद्योग धन्दा खोलौँ, उत्पादन गरौँ, श्रमदानको महाअभियान चलाऊ, तब मात्र हाम्रो बिहिबारे, हाम्रो कानेपोखरी, पथरी, बेलबारी, सुन्दर हरैसा हुँदै हाम्रो क्षेत्र मात्र होइन सिङ्गो देशको परिवर्तन सम्भव छ हाम्रै पालामा। त्यसको लागि फागुन 21 गते हुन गइरहेको निर्वाचनमा प्रत्यक्षतर्फ म अमिर मगर र समानुपातिकतर्फ हाम्रो आदरणीय जीवन बिष्टज्यू दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा अत्याधिक बहुमतले विजय गराउँदै श्रम पिताहरूको साङपाङलाई यो देशको प्रधानमन्त्री बनाउँदै श्रम संस्कृतिको सरकार बनेको दिन सम्भव छ, होइन त? यसर्थ यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु फेरि जय माटो, जय देश। हामीलाई थाहा छ अहिले देशको अवस्थाप्रति हामी कोही पनि खुसी छैनौँ र विभिन्न दलमा रहनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू पनि पक्कै पनि कोही पनि खुसी हुनुहुन्न। खुसी हुनुहुन्छ होला केवल जो स्वार्थी हुनुहुन्छ, जो भ्रष्ट हुनुहुन्छ, जो माफिया दलाली गर्ने हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। तर वास्तविक यो देशलाई माया गर्नुहुने, आउने सन्ततिको भविष्यप्रति चिन्ता व्यक्त गर्नुहुने कोही पनि खुसी हुनुहुन्न। यसर्थ 2079 र त्योभन्दा अगाडिको निर्वाचनमा हाम्रो बाबुबाजे, हाम्रो आमा बुवा र हामीले हालेको भोटको कारणले गर्दा नेता परिवर्तन भए, मन्त्री परिवर्तन भए, सांसद सरकार परिवर्तन भयो, तर देश र जनताको अवस्था राम्रो परिवर्तन भएन। हिजोसम्म नेता र पार्टीले जित्यो, तर अब त्यस्तो होइन। देश र जनताको हितको निम्ति देश र जनताले जित्ने खालको चाहिँ निर्वाचन नतिजाको निम्ति दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा अत्याधिक बहुमतले विजय गराइदिनु हुन तपाईँहरू सम्पूर्णलाई म हार्दिक अपिल गर्न चाहन्छु। यहाँलाई भन्न चाहन्छु, हामीसँग राष्ट्रिय मिडिया लगायत विभिन्न मिडियाहरू छैन। हामीलाई यो देशको प्रधानमन्त्री को बन्ने भनेर विभिन्न दलका नेता नेतृत्वको चाहिँ फोटो अनि चुनाव चिन्ह राखिरहँदा हाम्रो श्रद्धेय श्रमपिता हर्क साम्पाङको फोटो अनि चुनाव चिन्ह माटो विभिन्न दलहरूको मध्ये राखिरहँदा चाहिँ राष्ट्रिय मिडियाले नराखिरहेको अवस्था छ। त्यति मात्र होइन, मोरङ क्षेत्र नम्बर 3 मा तपाईँको भोट कसलाई, कसले जित्छ भनेर मत सर्वेक्षण गरिरहँदा विभिन्न दलहरूका चाहिँ चुनाव चिन्ह अनि तिनका उम्मेद्वारको फोटोहरू राखिन्छ, तर श्रम संस्कृतिको अमिर मगरको माटो चुनाव चिन्हको राखिँदैन। अब ठुला दलको मात्रै राखिन्छ भनौँ भने कहिले नसुनेको मादल, साइकल लगायतका चाहिँ चुनाव चिन्हको उम्मेद्वारको राखिन्छ। यो यहाँ मात्र होइन, झापा, इलाम लगायत देशैभरि चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ मिडियाहरूले चाहिँ पूर्वाग्रही ढङ्गले पक्षपात गरिरहेको अवस्था छ। किनभने सम्पूर्ण स्वार्थी मिडिया लगायतका सम्पूर्ण दलाल भ्रष्टहरूलाई डर छ त केवल श्रम संस्कृति पार्टीतर्फ। यसर्थ तपाईँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, सम्पूर्ण किसान, मजदुर, सिक्किमवासी, श्रमजीवीहरूको सरकारको निर्माणको लागि दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा तपाईँ हामीले मात्र होइन, आफ्नो आफन्त, साथीभाइ, इष्टमित्र देशैभरि छरेर राख्नुभएका सम्पूर्णलाई र विदेशमा रहनुहुने सारा नेपालीहरूले पनि आफ्नो घर गाउँमा चाहिँ दुई हातको अन्जुलीमा भोट मागिदिनु र म हार्दिक अपिल गर्न चाहन्छु। हिजोको दिनमा 2079 सालको निर्वाचनमा श्रमपिता हर्क साम्पाङले एक्लै चाहिँ मेयरको चुनाव लडिरहँदा कसरी जित्छ, असम्भव छ भनिरहँदा पनि जित सम्भव भयो भने आज त देशैभरि हामी लाखौँ श्रमदाताहरू छौँ। यही हामी क्षेत्र नम्बर 3 मा पनि हजारौँ श्रमदाताहरू छौँ। यसर्थ हाम्रो जित सुनिश्चित रहेको पनि यहाँहरूलाई म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। किनभने तन मन धनले श्रमदानको अभियानमा आजकै कार्यक्रममा पनि आर्थिक, भौतिक, नैतिक रूपमा खट्नुहुने श्रमदाताहरू खानाको लागि सहयोग गर्नुभएको छ, खट्नु भएको छ, टी-सर्ट सौजन्य गर्नुभएको छ भने हप्तै पछि श्रमदान पनि गरिरहेको छौँ। यसर्थ जनताभन्दा ठुलो कुनै नेता र पार्टी हुँदैन र हिजोको दिनमा विभिन्न पार्टीमा भोट हाल्नुहुने आम परिवर्तन प्रेमी र माटो प्रेमीहरूले फागुन 21 मा दुई हातको अन्जुलीमा रहेको चुनाव चिन्ह माटोमा भोट हाल्दै हुनुहुन्छ। यसर्थ माटोको चाहिँ सुनिश्चित रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो देशबाट विभिन्न सरकारहरू निर्माण भए पश्चात चुनाव जितेपछि जनतालाई विदेशमा बेचिरहेका छन्, विदेशमा मर्न बाध्य भइरहेका छन्। यसर्थ अब श्रम संस्कृतिको सरकार निर्माण गरी विदेशमा जनता बेच्ने होइन, नेपालको उद्योगहरूमा उत्पादन भएको वस्तु तथा सेवा बेच्नुपर्छ भन्ने लाग्छ भने दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्ह भोट हाल्न आवश्यक छ भनेर तपाईँ हामीले गाउँ घर टोल सबैलाई बुझाइदिनु हुन आग्रह गर्न चाहन्छु। र विभिन्न दलमा हुनुहुन्छ भने पनि सक्नुहुन्छ भने श्रम संस्कृतिमा जोडिनुहोस्, सक्नुहुन्न भने पनि यो देशमा भएको बेरोजगारी र भ्रष्टाचारले तपाईँहरूलाई पनि पिरोलिरहेको छ, पीडा दिएको कारणले गर्दा मत बदल्नुहोस्, हामी अवस्था बदल्छौँ भनेर बुझाइदिनु हुन तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो घर दैलो कार्यक्रम चाहिँ 18 गतेसम्म 12 बजीसम्म मात्रै हुनेछ। त्यस पश्चात 19 र 20 गते चाहिँ मौन अवधि हुन्छ। त्यही बिचमा चाहिँ स्वार्थी भ्रष्टहरूले भ्रष्टाचार गरेको, दलाली गरेको विरुद्ध त्यो पैसाहरूको दुरुपयोग गर्दै जनताको अभिमत किन्ने र फेरि भ्रम छर्ने भएकोले सबैजना चलाक, सचेत र एकजुट भएर चाहिँ हामीले त्यस्ता तत्त्वहरूलाई परास्त गर्दै फाल्गुन 21 को निर्वाचनमा चाहिँ देशैभरिबाट र क्षेत्र नम्बर 3 बाट चाहिँ माटोको विजयको सुनिश्चितताका लागि तपाईँहरू सम्पूर्ण एकजुट हौ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय मोरङ क्षेत्र नम्बर 3, जय रमाइलो, जय हर्क साम्पाङ। आदरणीय विकास प्रेमी, परिवर्तन प्रेमी, माटो प्रेमी र देश प्रेमी रमाइलोवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा श्रद्धेय श्रम पिता हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीको तर्फबाट मोरङ क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष उम्मेद्वार म अमिर मगर र समानुपातिक उम्मेद्वार जीवन बिष्टको तर्फबाट पनि म एकमुष्ट यहाँलाई टक्राउन चाहन्छु। स्वीकार होस्। नमस्कार, जय माटो। भ्रमले होइन, श्रमले मात्र हाम्रो देश बन्छ। यसर्थ काम नगरी कुनै घर व्यवसाय त चल्दैन भने देश चल्न असम्भव छ। पटक पटक 2079 साल र त्योभन्दा अघिल्लो निर्वाचनहरूमा विभिन्न भ्रमहरू छरेर यो देशलाई स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु, जनतालाई सुखी बनाउँछु, खुसी बनाउँछु, विकसित देश बनाउँछु भनेर हाम्रो भोट लगेर हाम्रो बाबुबाजेहरूले विभिन्न चुनाव चिन्हहरूमा भोट हालेर हामीले हालेर पनि विभिन्न दलमा आस्था राख्यौँ, झन्डा बोक्यौँ। तर दुर्भाग्य हामीले हालेको भोटको कारण, हामीले जिताएको कारणले चाहिँ सांसद परिवर्तन भयो, मन्त्री परिवर्तन भयो, सरकार परिवर्तन भयो, नेता र पार्टी परिवर्तन भयो। तर दुर्भाग्यवश देश र जनताको अवस्था राम्रो कहिले पनि भएन, जसको कारणले गर्दा प्रत्येक दिन चाहिँ सयौं नेपालीहरू विदेशी रहेको छन्। लाखौं नेपालीहरू चाहिँ विदेशमा गुलामी गरेर पसिना बगाएर चाहिँ पेट पाल्नको लागि आफ्नो सुन्दर परिवार, आफू जन्मेको ठाउँ र यो भूमि, यो देश छोडेर जान विवश छन्। तर त्यसरी जाँदै गर्दा आफ्नो देश मात्रै छोड्नु परेको छैन, दुर्भाग्यवश यो संसारै छोडेर चाहिँ बाकसमा चाहिँ लास बनेर फर्किरहनु परेको तितो यथार्थ छ, अत्यन्त दर्दनाक यथार्थ छ। आफ्नो स्वदेशमा आफ्नो जन्म दिने आफ्नो बुवा आमा, आफ्नो परिवारको प्रिय र आदरणीय सदस्यको मृत्यु हुँदा समेत कम्पनीले छुट्टी नदिँदा अन्तिम पटक आफ्नो पूजनीय आमा बुवा वा परिवारजनको मुखसम्म हेर्न नपाउने यो अत्यन्त दर्दनाक अवस्था छ। नेपाल हाम्रो बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक र विविधताले भरिपूर्ण सुन्दर देश छ। यसर्थ यो वर्षैभरि विभिन्न चाडपर्व र संस्कार संस्कृतिहरू छन्। तर दुर्भाग्य ती संस्कार संस्कृति र चाडपर्वहरूमा विदेशमा बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले, लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले परिवारसँग छुट्टिनु पर्दाखेरि चाहिँ मोबाइल मार्फत, सामाजिक सञ्जाल मार्फत चाहिँ चाडपर्व चाहिँ विदेशमै मनाइराख्नु परेको अवस्था छ। हो, यो अवस्थाको अन्त्य गर्दै, बेरोजगारी, भ्रष्टाचार, विकृति, विसङ्गतिको अन्त्य गर्दै हाम्रो आउने पुस्ताहरू यही देशमा कमाउन पाउनुपर्छ, रमाउन पाउनुपर्छ, आफै जन्मेको देशमा जन्मेर मर्न पाउनुपर्छ भन्ने लाग्छ भने दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिनुहुन म हार्दिक अपिल गर्न चाहन्छु। धेरै कुराहरू म राख्न चाहन्न। हिजो हामीले जुनै पार्टीलाई हाल्यौँ, किनभने हामी प्रगतिको राजनीति गर्न चाहन्छौँ, प्रतिशोधको राजनीति कसैलाई गाली गर्न चाहन्नौँ। तर तितो सत्य के हो रे, हिजो हामीले जुनै दललाई भोट हाले पनि, कङ्ग्रेसलाई हाले पनि, कम्युनिस्टलाई हाले पनि, या यो वा त्यो पार्टीलाई हाले पनि, ती पार्टीमा भोट हाल्ने सीमित मान्छे बाहेक सबैजना चाहिँ आजले विदेश जानै परेको छ। यो पीडा कुनै एउटा पार्टीमा लाग्नेको पीडा मात्रै होइन, सारा नेपालीको यो दर्दनाक यो चाहिँ यथार्थ र दुर्भाग्य भएको कारणले गर्दा सारा नेपालीलाई विकास चाहिएको छ, परिवर्तन र रोजगारी चाहिएको छ। त्यसको एउटै मात्रै विकल्प हो श्रम। श्रम, श्रमदान र देशमै उद्योग धन्दा र उत्पादनले मात्रै देशमा चाहिँ रोजगारीको सिर्जना गर्न सक्नुपर्छ र गरिन्छ। र देशमा भइरहेको व्यवसायीहरूलाई विभिन्न नीति नियम धारा उपधाराले गर्दा देशमा भएको व्यवसायीहरू 8-10%ले ऋणमा निकालेर चाहिँ व्यवसाय गर्ने व्यवसायीहरू पनि विभिन्न 18-20% ऋणमा चाहिँ तपाईँको ब्याज तिर्नुपर्ने लगायतका झन्झट झन्झट कानुनी कानुन करमाथि कर थोपरेर चाहिँ सटर बन्द गरेर आफ्नो व्यवसाय बन्द गरेर चाहिँ विदेशिनु परिरहेको छ। त्यति मात्रै होइन, कतिले त यही देशमा गरी खान्छु, यही देशमा के गर्छु, अब विदेशबाट मैले 2-4 लाख 2-4 करोड पैसा कमाएको छु भनेर यहाँ लगानी गर्दा डुबेर डिप्रेसनमा परेर आत्महत्या समेत गरिरहेको तितो अथवा यथार्थ छ। र यो अवस्थाको पनि अन्त्य गर्दै यही देशमा गरी खान्छु भनेर व्यवसाय गर्नेहरूलाई व्यवसायको संरक्षण र प्रोत्साहन गर्दै यही देशमा कमाउने र रमाउने देशको अवस्था निर्माणको लागि हामी जुनसुकै दलमा गए पनि सकिन्छ भने श्रम संस्कृति पार्टीमा खुलेर जोडिनुहोस्। यदि सक्नुहुन्न, आफ्नो लागेको दलको माया लाग्छ भने पनि त्यही दलमा बस्नुहोस्। तर तपाईँ हामी लागेको हिजोको दललाई सच्याउनको लागि भए पनि देश र जनताभन्दा ठुलो पार्टी हुँदैन। यसर्थ दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा आफ्नो मत हाल्न म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा भएकै कुरा, हामी कुनै भ्रम सर्न चाहन्नौँ। धेरैवटा तन्त्र परिवर्तन भए, व्यवस्था परिवर्तन भए, तर अवस्था कहिले पनि परिवर्तन भएन। हामीले हालेको भोटको कारणले गर्दा एउटा नेता र पार्टीले पटक पटक जितिरह्यो, तर देश र जनताले हारिरह्यो। अब फागुन 21 को निर्वाचन पश्चात देश र जनताले जित्ने खालको चाहिँ नतिजा चाहिएको छ भने श्रम संस्कृति चिन्ह माटोमा मोरङ क्षेत्र नम्बर 3 मा प्रत्यक्ष म अमिर मगर, समानुपातिक जीवन बिष्ट र देशैभरिको चाहिँ माटो चुनाव चिन्हको उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। हामीले नै हाम्रो बाउबाजेले, हामीले हाम्रा काका काकी र हामी सबैले नै मत दिएर विभिन्न दललाई मत दिएर सरकारमा पुर्यायो। त्यो सरकारले देशको रक्षा गर्नु, जनतालाई सुख शान्ति दिनु त होइन। हामीले दिएको मतको दुरुपयोग गर्दै हाम्रो मत खेर गयो, जसको कारणले गर्दा आज जनतालाई विदेशमा बेचिरहेको अवस्था छ र विदेशमा मर्न पर्ने बाध्यता छ। अब फागुन 21 पश्चात चाहिँ अत्याधिक बहुमतले चाहिँ माटो चुनाव चिन्हलाई विजय गराइदिएर हाम्रो उम्मेदवारहरूलाई विजय गराइदिनुहोस्। श्रम संस्कृतिको पार्टीको निर्माण भए पश्चात हामी नेपाली जनतालाई विदेशमा बेचेर मर्न बाध्य बनाउँदैनौँ। हामी चाहिँ तपाईँको चाहिँ स्वदेशमा उद्योग धन्दा खोल्दै भएका व्यवसायलाई संरक्षण र प्रोत्साहन गर्दै चाहिँ विदेशमा जनतालाई बेच्ने होइन, मेड इन नेपाल, नेपालमै बनेको चाहिँ वस्तु तथा सेवा बेच्नुपर्छ, जनता बेच्नु हुँदैन भन्ने लाग्छ भने पनि दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्ह भोट हाल्न म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा भन्न चाहन्छु, हामीसँग राष्ट्रिय मिडिया, स्थानीय मिडिया लगायतका विभिन्न मिडियाहरूको साथ समर्थन अत्यन्त कम छ र विभिन्न दलहरूले, विभिन्न तपाईँको चाहिँ मिडियाहरूले चाहिँ अबको भावी प्रधानमन्त्री को भनेर चाहिँ सर्वेक्षण गरिरहँदा, समाचारहरू बनाइरहँदाखेरि चाहिँ हर्क साम्पाङको फोटो र चुनाव चिन्ह माटो चाहिँ नराखेको पाइन्छ। मोरङ क्षेत्र नम्बर 3 मा पनि भोट कसलाई भनेर चाहिँ सर्वेक्षण गर्दाखेरि चाहिँ मेरो वा भनौँ श्रम संस्कृति पार्टीको उम्मेद्वार घटाइएको छ। झापा 5 मा पनि यही गरिएको छ, इलाममा पनि यही गरिएको छ। देशैभरि चाहिँ श्रम संस्कृति पार्टीको उम्मेद्वारहरूलाई र श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हलाई पक्षपात गरिएको छ। यसबाट के प्रश्न हुन्छ भने भ्रष्ट दलाल र स्वार्थीहरू जब पैसामा मात्रै समाचार लेख्छन्, पैसाका पछि मात्रै कुद्छन्, त्यस्ता सारा स्वार्थीहरूलाई डर केवल एउटै मात्रै पार्टीसँग रहेछ, त्यो भनेको श्रम संस्कृति पार्टी भएको कारणले गर्दा पनि यो देशको, यो माटोको रक्षाको निम्ति आउने भविष्यको पुस्ताहरूको चाहिँ सुनिश्चित भविष्यको निम्ति चाहिँ तपाईँहरू सम्पूर्ण जुनै दलमा रहे तापनि हामी फागुन 21 को निर्वाचनमा दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा दुवै मतपत्रमा आफ्नो मत हाल्न म हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो देश रेमिटेन्सले चलिरहेको छ। विदेशमा हाम्रो आफ्नो जीवनसँग, रगतसँग, पसिनासँग चाहिँ साटेर चाहिँ पैसा नेपालमा पठाउनु हुने दाजुभाइ दिदीबहिनीहरूको रेमिटेन्सको पैसाले चाहिँ हाम्रो जनप्रतिनिधिहरू, मन्त्री, प्रधानमन्त्री र सरकारको सत्ता अनि भत्ता चलिरहेको छ, नोट चलिरहेको छ। तर दुर्भाग्य, यो देशलाई सिङ्गापुर, स्विजरल्यान्ड बनाउँछु भन्नेहरूले त्यत्रो ठुलो कुरा त गर्नु परेन। मात्र विदेशमा हुने नेपालीहरूले आफ्नो नागरिकको मताधिकार पनि प्रयोग गर्न पाइरहेको छैन। अहिले एआई र प्रविधिको जमानामा चाहनु हो भने इमेल मार्फत भोट हाल्ने व्यवस्था गर्न सकिन्छ, हुलाक मार्फत भोट हाल्ने व्यवस्था गर्न सकिन्छ, तर त्यो उहाँहरू गर्न चाहनुहुन्न। किनभने यहाँ बस्नेलाई जति हामीलाई माया छ यो देशको, जति माया लाग्छ हामीलाई हाम्रो परिवारको, त्योभन्दा बढी विदेशमा बसेर छुट्टिएर आफ्नो देश छोड्नुको पीडा, आफ्नो दुधे बालकहरू छोडेर विदेश हुनेको पीडा र परिवारको सदस्य मृत्यु हुँदा र चाडबाडमा समेत देशमा आउनु नपाउनुको पीडा भएको दाजुभाइ दिदीबहिनीहरूलाई झन् बढी देशको माया लाग्ने भएको कारणले गर्दा र त्यो भोट चाहिँ माटो चुनाव चिन्हमा धेरैभन्दा धेरै आउने भएको कारणले गर्दा विदेशबाट भोट नचल्ने व्यवस्था गरिएका हुँदा आप विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू भविष्यमा विदेशबाट पनि भोट हाल्न पाउने व्यवस्थाको लागि र तपाईँहरूको आउने नयाँ छोराछोरी नाता नातिनी पुस्ताहरू विदेशमा तपाईँहरू जस्तै जान नपरोस् भन्नको लागि एक मात्र विकल्प माटो चुनाव चिन्ह रहेको हुँदा आफ्नो स्वदेशमा हुनुहुने घर परिवार, आमा बुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई र सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि आफ्नो फेसबुक, सामाजिक सञ्जाल र सबैजनालाई भेटेर भनेर चाहिँ अबको केही दिन चाहिँ हामी खटौँ र दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा भोट हाल्न म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरूलाई भन्न चाहन्छु, जनताभन्दा ठुलो कुनै पार्टी र कुनै नेता हुँदैन। हिजो विभिन्न राणा शासनको अन्त्य, पञ्चायतको अन्त्य, तपाईँको चाहिँ राजतन्त्रको अन्त्य लगायतका विभिन्न तन्त्रहरूको अन्त्य जनताले चाहिँ आफ्नो जीवनको आहुति दिएर चाहिँ यो व्यवस्थाहरू परिवर्तन गरे। त्यो निरङ्कुश तन्त्रहरू परिवर्तन गरेको कारणले गर्दा अब फागुन 21 को निर्वाचन मार्फत चाहिँ कुनै रक्तपात नगरी शान्तिपूर्ण ढङ्गले चाहिँ आफ्नो मताधिकार प्रयोग गर्दै यो दलतन्त्र, यो नेतातन्त्र, यो भ्रष्टतन्त्र, यो दलाली तन्त्रको अन्त्य गरेर जनता सक्षम भएको कारणले गर्दा माटोको चिज सुनिश्चित रहेको पनि तपाईँहरू सम्पूर्णमा म हार्दिक जानकारी गराउन चाहन्छु।
अन्त्यमा तपाईँहरू हामी सबै विजय र्यालीमा पनि भेट्नेछौँ र चुनाव हो, खेल हो, हार जित जेसुकै भए पनि रमाइलो बजारमा पनि र विभिन्न मोरङ क्षेत्र नम्बर 3 र देशैभरि श्रमदानको महाअभियानमा र जनताको दुःख सुखमा भेट्ने बाचाका साथ माटोको कसम खाँदै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। जय माटो, जय देश, जय श्रमदान, जय श्रम संस्कृति, जय रमाइलो बजार, जय कानेपोखरी गाउँपालिका, जय हर्क साम्पाङ।
कार्यक्रमका सञ्चालकज्यू, यो विशेष के भनेदेखि यो आगामी मिति 2082 साल फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट मोरङ क्षेत्र नम्बर 3 मा हाम्रो प्रत्यक्ष उम्मेद्वार अमिर मगर र समानुपातिका उम्मेद्वार जीवन विष्टज्यूलाई चाहिँ दुई हात अञ्जुलीमा रहेको चुनाव चिन्हमा भोट लगाएर चाहिँ अत्याधिक बहुमतले विजयी गराइदिनु हुन यो हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 6 स्थित रमाइलो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग म हार्दिक अनुरोध गर्दछु, ताकि यो देशको हाम्रो प्रधानमन्त्री यो देशलाई अत्यन्तै माया गर्नुहुने र यो देशको माटोलाई अत्यन्तै माया गर्नुहुने र यो देशको विकासमा आमूल परिवर्तन गर्न सक्ने भिजन भएको हाम्रो श्रद्धेय हर्क साम्पाङज्यूलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनको लागि म फेरि पनि हजुरहरूसँग सम्पूर्ण रमाइलो निवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग म हार्दिक अपिल गर्दछु। अब यो पालि चुनाव चिन्ह माटो दुई हात अञ्जुलीमा रहेको माटोमा चाहिँ किन लगाउने भन्ने कुरा हाम्रो विशेष हाम्रो प्रत्यक्ष उम्मेद्वार अमिर मगरज्यूले बताइसक्नु भएको छ। अब म कतै पनि लामो नगरिकन हाम्रो आजको र्याली जो हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 4 र 6 चाहिँ एकदमै भव्य अनि सभ्य र सफल भएको छ र यो र्यालीमा हाम्रो घर दैलो कार्यक्रममा पाल्नुहुने विभिन्न पालिकाका सम्पूर्ण श्रमदाताज्यूहरूलाई म विशेष यो निर्वाचन परिचालन संयोजकको तर्फबाट र लगायत हाम्रो उम्मेद्वारको तर्फबाट र सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भनेदेखि जति पनि आजको यो हाम्रो घर दैलो कार्यक्रममा सफारी सौजन्य गर्नुहुने जति पनि हाम्रो श्रमदाता सफारी चालकज्यूहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र हामीहरूलाई जति पनि यो र्यालीमा सहयोग पुर्याउनुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै र अब म भनेदेखि यो हाम्रो मोरङ क्षेत्र नम्बर 3 को श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेद्वार र लाई चाहिँ अग्रिम विजयको शुभकामना सहित यो आजको कोण सभा चाहिँ यहीँ समापन र आजको यो घर दैलो र्याली पनि यहीँ समापन भएको सम्पूर्णमा जानकारी गराउँदै भोलिको कार्यक्रम चाहिँ भनेदेखि हाम्रो ठिक 8 बजे चिसाङ पुलमा रहेको सम्पूर्ण यहाँ हाम्रो उपस्थित हाम्रो श्रमदाताज्यूहरूलाई पनि हामी भोलि ठिक 8 बजे हामी चिसाङ पुलमा भेट्नेछौँ भन्दै म जय माटो, जय देश, जय मोरङ क्षेत्र नम्बर 3, जय कानेपोखरी गाउँपालिका, जय रमाइलो, जय हर्क साम्पाङ।